सोचे झैँ जिन्दगी रै न छ। गायिका मधु छेत्रीलाई चिनाउने गीत हो यो। उनले सानैदेखि गाउँदै आएकी थिइन्। सुदूरपश्चिमबाट काठमाडौँ छिरेपछि झन धेरै गाइन्। स्टुडियो छिरेर एल्बमहरू नै रेकर्ड गरिन्। तैपनि मधु छेत्री आम दर्शकमाझ क्लिक हुन सकेकी थिएनन्। 12 वर्षपछि खोलो पनि फर्कन्छ भन्ने उखान उनको जीवनमा ठ्याक्कै मेल खाएको छ। काठमाडौँ छिरेको 12 कटेर 13 वर्ष लाग्दै गर्दा कोरोनाको महामारी बीच पनि उनको तीज गीत हिट भयो। लाखौंले सोचे झैँ जिन्दगी रै न छ भन्दै कम्मर मर्काए। करोडौं पटक त यो गीत युट्युबमै हेरिएको छ। गीतमा भनेझैँ मधुको आफ्नो जिन्दगी पनि सोचे जस्तो भएन। उनको कलिलो उमेरमै बिहे भयो, तर श्रीमानको साथ रहेन। कहाली लाग्दो विगतलाई बिर्से जस्तो गरेर सङ्घर्षको पाइलाहरू अगाडि बढाउन सकेकै कारण मधुले अहिलेको सफलता चाख्न पाएकी हुन्। हँसिलो अनुहार, फरासिलो बोलीवचन, हक्की स्वभाव, मिलेको जिउडाल, झलक्क हेर्दा मधु कुनै फिल्मको हिरोइन झैँ देखिन्छिन्। अनि जब उनको विगतको पाना पल्टाउन थालिन्छ, कुनै वियोगको कथा समेटिएको चलचित्र झैँ लाग्न सक्छ। जीवनको 3 दशक पार गर्दै गर्दा उनले आफ्नो जीवनमा थुप्रै उथलपुथल भोगेकी छिन्। कलिलो उमेरमा नै आमा बनेपछि सिङ्गल मदरको रूपमा जिम्मेवारी वहन गरिरहेकी छिन्। काखै छोरी च्यापेर काठमाडौँ छिरेकी मधु अलिअलि नाम कमाउँदै गर्दा छोरी तन्नेरी भइसकेकी छिन्। आमालाई सम्झाउने बुझाउने गर्न थालिसकेकी छिन्। मधु विक्रम सम्वत 2046 साल मङ्सिर 10 गते कैलालीको चौमालामा जन्मिएकी हुन्। ठूलो परिवारमा जन्मिएकी उनको दुईवटी आमा छन्, जसबाट जन्मिएका 8 सन्तान मध्येकी एक हुन् मधु। सन्तान धेरै भए पनि आमा बुवाको मायाको उनलाई कमी थिएन। पढ्न पाएकी थिइन्। सानैदेखि गीत गाउन रुचाउँथिन्। मनमा पढेर धेरै कुरा गर्ने रहर थियो, तर किशोरावस्थामा नै बिहेको कुरा आयो। 15 वर्षमा हिँड्दै गर्दा 2061 साल माघ 8 गते उनको बिहे भयो। बिहेपछि पनि पढाइ पुरा गर्ने दृढताका साथ उनी माइतमै बसिन्। बिहे लगत्तै गर्भ बसिसकेको रहेछ। त्यसैले बिहे गरेको 1 वर्ष बित्न नपाउँदै उनको छोरी जन्मिन्। छोरी पेटमा बढ्दै गर्दा कलिलो उमेरमै आमा बन्न लागेकी मधुले श्रीमानको माया महसुस गर्न पाइनन्। जुन बेलामा उनलाई श्रीमानको साथ खाँचो थियो, श्रीमानबाट हातपातको वर्षा भयो। जुन समयमा उनलाई मान्छेको स्याहार र ख्यालको जरुरी थियो, त्यो समय श्रीमानलाई नै खोज्न हिँड्न पर्थ्यो। श्रीमान नशालु पदार्थको सेवन गरी अर्धचेत अवस्थामा सडकमा भेटिन्थे। पढ्नका लागि धेरैजसो माइतीमा बसेकी मधु चाडपर्वका बेला घर जान्थिन्। घरमा रहँदा श्रीमानको व्यवहार दिक्क लाग्दो थियो। आँगन पोलेर बा आमाले हात थमाएर पठाएको मान्छे अनि घर, त्यही घरमा जीवन कटाउने बालबच्चा हुर्काउने सोचेकी थिइन्। तर श्रीमानले गर्ने शारीरिक हिंसा बढ्दै गयो। नसाको सहारामा बाँच्न बानी परिसकेका श्रीमानलाई मधुको सहाराको खासै वास्ता थिएन। त्यो बेवास्ताले उनले आफ्नो संसार अन्धकार देखिन्। सके आफ्नो जीवनमा पनि उज्यालो ल्याउँछु, नभए आफू अँध्यारोमै छिरेर भए पनि छोरीको जीवन उज्जवल बनाउँछु भन्ने सङ्कल्प लिइन्। त्यो सँगै उनले श्रीमानसँग छुट्टिने निर्णय गरिन्। यो निर्णयसँगै उनले कलिलो उमेरमा नै ठूलो जिम्मेवारी वहन गर्न पर्यो। आमा मात्र थिइन्, उनी छोरीको लागि बुवा पनि आफै बन्नु पर्यो। डिभोर्सी केटी, समाजमा कुरा काट्नेको कमी थिएन। 1.5 वर्षकी छोरी बोकेर उनी थप सङ्घर्षका लागि काठमाडौँ आइन्।
घर परिवार अनि श्रीमान सबै छाडेर काठमाडौँ आउँदा उनलाई एक्लोपनले निकै सतायो। त्यो बेलामा उनको साथी बनेका थिए सानी छोरी र सङ्गीत। गीत सङ्गीत धेरै सुन्ने मात्रै होइन, गाउँथिन् पनि। गीत गाउने सोचकै साथ काठमाडौँ नआएको भए पनि मधुले दोहोरी साँझमा काम गर्न थालिन्। सानी छोरीलाई लिएर रात्रिकालीन दोहोरी साँझमा गीत गाउन जान्थिन्। तन्नेरी उमेर, उत्तिकै सुन्दर अनुहार, कर्के नजर लगाउनेहरू थुप्रै हुन्थे। शारीरिक आकर्षणमा परेर मरिहत्ते गर्नेहरू पनि उनको जीवनमा नआएका होइनन्। तर अगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा तर्से जस्तै मधु कुनै पनि पुरुषलाई विश्वास गर्ने अवस्थामा थिइनन्। श्रीमानले दिएको चोटले उनको मुटुमा लागेको घाउ थुप्रै वर्ष बितिसक्दा पनि निको भएको छैन। त्यसैले अर्को सम्बन्धहरू गाँच्न भन्दा एक्लो जीवन बाँच्न नै उनले उचित ठानिन्। साथमा छोरीको पढाइ र प्रगतिमा बढी ध्यान दिइन्। यद्यपि कतिपय अवस्थामा त छोरी च्यापेर कामबाट निस्किनु परेको तितो अनुभवहरू पनि उनीसँग छन्। दोहोरी साँझमा काम गर्दै गर्दा छोरीको लालन पालन र घर खर्च चलाउन मधुलाई सहज भयो। उनले दोहोरी साँझ प्रवेश गर्दा ताका गायक गायिकाको पहिरन एकदमै सभ्य थियो। अहिले दोहोरी साँझ पनि डान्स बार जस्तो बन्दै गएको उनको ठहर छ। अङ्ग देखाउनेको प्रतिस्पर्धा यस क्षेत्रमा बढ्न थालेको छ। तर मधुले सधैँ सभ्य ड्रेस नै लगाइन्। सभ्यताको परिचय दिने कोसिस अहिलेसम्म पनि जारी छ। दोहोरी साँझ धाउनेहरूलाई मधु परिचित अनुहार थियो, तर आम दर्शकले चिन्न भने दशक नै लाग्यो। राति आउने मान्छे नसामा हुन्थे, तिनले गीत गाउन्जेल चिन्थे, भोलिपल्ट बिर्सिहाल्थे। त्यसैले मधुले एल्बम रेकर्डका लागि पनि केही लगानी गरिन्। नाम कमाउने भोकले आधा दर्जन एल्बम पनि निकालिन्, तर सोचे झैँ जिन्दगी जस्तो हिट कुनै पनि भएन। उनी आत्मनिर्भर भएर छोरीको जीवन उज्जवल बनाउने सपना देख्थिन्। छोरीले आफ्नो जस्तो दुःख बेहोर्नु नपरोस् भन्ने कुरामा उनी एकदमै सचेत थिइन्। एक्लोपनले सताउँदै गर्दा उनलाई ती सपनाहरूले काम गर्न ऊर्जा दिने गर्छन्। छोरीको बारेमा सोचेरै काम गर्छिन्, छोरीकै लागि पैसा खर्च गर्छिन्, छोरीकै भविष्य बलियो बनाउन अनेक योजनाहरू बुन्छिन्। छोरीको लागि बुवाको आवश्यकता पूरा गर्न मधु हरसम्भव प्रयास गरिरहेकै हुन्छिन्। तैपनि छोरी बेला बखत टोलाएको देख्दा उनको मन अमिलो हुन्छ। शारीरिक हिंसा सहेरै भए पनि घर नछोडेको भए छोरीले बुवा भन्न पाउँथी भन्ने उनलाई लाग्छ। तर विगतका कुरा बितेर गइसके, त्यसैले धेरै त्यसमा अल्झेर बस्दिनन्। मधु कम बोल्थिन्। कम बोल्दा धेरैले उनलाई घमण्डी भन्ठान्थे। कला क्षेत्रमा डुबुल्की मार्दै जाँदा उनी अहिले फरासिली बन्दै गएकी छिन्। उनले स्याहार गर्नुपर्ने छोरी अहिले उनको साथी जस्तो बनिसकेकी छिन्। छोरीलाई राम्रोसँग उच्च शिक्षा दिएर आफ्नै घर बनाएर बिहे गरिदिने मधुको मनोकांक्षा छ। आफ्नो बिहेको बारेमा भने उनले खासै सोचेकी छैनन्। त्यो विषयमा सोच्नु अघि उनी नेपाली समाजको सोच देखेर दिक्क हुन्छिन्। डिभोर्सी, त्योमाथि छोराछोरी भएकी मान्छेलाई राम्रो मनले स्वीकार्नेहरू भेटिन गाह्रै रहेको उनको बुझाइ छ। भर्खरै 30 वर्षको हाराहारीमा हिँड्दै गरेकी मधु आफ्नो विगतलाई स्वीकार्ने मान्छे भेटे बिहे हुने सम्भावना पनि देख्छिन्। तर त्यस्ता मान्छे भेटिनेमा भने उनलाई शङ्का छ। एक अन्तर्वार्तामा उनले भनेकी छिन्, मलाई मात्र होइन, मेरो छोरीलाई समेत आफ्नो मानेर मैले जस्तै माया ममता दिने मान्छे भेटिए बिहेबारे सोच्न सकिन्छ। अतीत सबैको हुन्छ, त्यसलाई स्वीकार्ने आँट भने सबैमा नहुने उनको ठम्याइ छ। थुप्रै सङ्घर्ष पार गर्दै दर्शकमाझ परिचित बन्दै गरेकी मधुलाई कुनै एक व्यक्ति होइन, करोडौँ मानिसको प्रिय बन्ने रहर जागेको छ। उनी भन्छिन्, दुनियाँको नजरमा कस्तो छु थाहा छैन, तर कसैको घरबाट फालिएको ढुङ्गा हुँ भन्ने कुरा चाहिँ मैले बिर्सिएको छैन। भाग्य रहेछ भने कसैले कुनै मन्दिरमा लगेर सजाउन पनि सक्छ।